मौसम यस्तो भएको छ अहिले, आमामामा चारैतिर हुस्से। र अहिले हामी यो हुस्सेलाई च्यालेन्ज दिनुको लागि चाहिँ गइँदैछ है। आज पनि हामी धेरै दिनपछि चाहिँ हाम्रो जङ्गलमा भिजिट गरिँदैछ। सो त्यो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी आगो ताप्नु हिँडेको भनौँ न होइन, जङ्गलमा गएर चाहिँ टक्क वरिपरि आउटमै एकदम ओपन स्पेसमा आज हामी आगो ताप्नेछौँ। र त्यहाँनिर चाहिँ हामीले पोर्कको रिफले चाहिँ एकदम फुल फ्राई दिएर चाहिँ आज हामीले खाएर चाहिँ रमाइलो गर्नेछौँ, आउटडोर कुकिङ गर्नेछौँ, जङ्गल कुकिङ है। सो त्यही हो, यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला। The blog of X Romeo Bagdoura. Okay, let's see and enjoy है त। यसपालि चाहिँ यो एरियामा चाहिँ एकदम हात्तीहरूको है बिग्दी छ। अनि यहाँ यसरी यो हात्तीले खाएर हगेको पुरा धान खाइदिएको रहेछ है। के को गु अरे केटाहरू यो?
हात्तीको, एलिफेन्ट।
आमामा, हात्तीले चाहिँ पुरा बालीहरू खाएर चाहिँ यहाँनिर हगेर चाहिँ धानै धान हगेछ। अनि यति साह्रो हात्ती छ यसपालि, यति साह्रो हात्ती छ, फाँडेर सबै हात्तीले होइन यो एरियामा चाहिँ अस्ति निकै वासस्थान भएको थियो र हामीले हात्तीबाट पनि बस्नुपर्ने छ। अनि विशेष गरेर हाम्रो छोटा हात्ती छ, छोटा हात्तीलाई चाहिँ जोगाउनु पर्ने छ। यदि देखिहाल्यो भने केटा हो, सेफ्टी सुरुमा कसरी अप्नाउने अरे? क्राउड यता भागेको जस्तो गर्ने, कोही कोही यता भागेको जस्तो गर्ने, तर मोटुलाई एउटालाई फेरि सट्ट तलतिर भगाएर हिँडाउने ल।
लिएर कहाँ पुगिन्छ पुगिन्छ।
ए होइन, त्यस्तो होइन भाइ, जो चाहिँ भाग्नु सक्दैन, कुद्नु सक्दैन, ए हाम फालेर कुद्ने होइन, टेक्निक अप्नाउने हो, त्यही अनुसारले जाने हो है। हात्तीले फाँडेर चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ पुरा हात्तीहरू निस्केको। अनि यत्रो यत्रो पाइलाहरू यहाँनिर चाहिँ, र हात्तीलाई नै हामीले चाहिँ च्यालेन्ज दिँदै नै जाँदैछौँ है। र यो बेला त नछिर्नै पर्ने थियो, सेफ्टी बस्नुपर्ने थियो, त्यही पनि यस्तो मौसमले च्यालेन्ज हान्नु हामीलाई, त्यही भएर हामी पनि च्यालेन्ज हान्नु गइरहेछौँ, हो कि होइन? हल्ला खल्ला चाहिँ गर्दै जाने हो। यस्तो मौसम देखेपछि त्यो पनि बिहान बिहान मेरो चाहिँ खुट्टा चिलाएर आइहाल्छ क्या कुद्नु भनेर, रनिङ के। अब एक्सर्साइज पनि हुन्छ हाम्रो लागि होइन, एकछिन रनिङ पेरौँ ल।
ओके।
के ready ready go. Warming हुन्छ, वार्मिङ, पिटी पिटी, हात्ती भएको कार्यक्रम पनि। हि ह हि ह हि ह हि ह हि ह हि ह। मर्निङ टाइममा पिटी गर्दै है कुद्नुको मजा अलगै हुन्छ। यो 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 हि ह हि ह हि ह हि ह। पसिना छुटेन केटाहरूलाई, पसिना छुटेको हुनुपर्ने। हात्ती देखिन्छ है, यतातिर हुन्छ है फेरि। जङ्गल भन्दैमा यति साह्रो लापरवाही नगर्नु होला साथीहरू है। यो के हो है, यति साह्रो त्यहाँ कचडा गरेर युज प्लेटहरू चाहिँ सबै त्यहाँ फ्याँकिरहेको प्लास्टिकहरू, अनि यताभरि एकदम लापरवाही। अनि यो यति राम्रो ठाउँ चाहिँ यहाँनिर चाहिँ जति पनि हामी आउटडोर कुकिङ गर्छौँ, तर हामीले चाहिँ यस्तो खालको कचडा चाहिँ कहिले गरेर जाँदैनौँ होइन। यो जसले पनि गर्नुभयो तपाईँहरूले एकदम नराम्रो गर्नुभयो। यहाँनिर चाहिँ यति राम्रो ठाउँ छ हाम्रो, यति ब्युटिफुल प्लेस छ, यसलाई चाहिँ एकदम सुगन्ध एकदम खत्तम बनाएर चाहिँ यसरी गर्नुभएको रहेछ है। तपाईँहरूले त हेर्नु पनि हुन्छ होला हाम्रो भिडियोहरू, कसले गर्नुभएको हो तपाईँलाई थाहा भइसकेको छ। यस्तो चाहिँ नगरिदिनु होला होइन। यो जति पनि यो थियो प्लास्टिकहरू जलाएर यहाँ एक ठाउँमा गएको भए राम्रो हुन्थ्यो। Let's see है, भरे अब हामी जाँदैछौँ अहिले, भरे फर्किँदा हामीले टाइम पायौँ भने यो काम पनि हामी गर्नेछौँ। अनि अहिले चाहिँ हामी काममा जाँदै गरेको है।
यति दामी ठाउँ छ, सबैतिर कचडाहरू फैलाएर यो राम्रो हुँदैन होइन जङ्गलको लागि। यस्तो दामी जङ्गललाई चाहिँ दूषित बनाएर चाहिँ ठिक गर्नु भएको छैन, यस्तो नगर्नु होला। हाम्रो भिडियो हेरेर चाहिँ एकदम अनुशासन सिक्नु होला है तपाईँहरूले। यही छ है तपाईँहरूलाई एडभाइस चाहिँ है, अन्यथा नलिनु होला, जसले पनि गर्नुभयो तर राम्रो चाहिँ गर्नु भएन है। अब हामी लगभग माथि माथि आइसक्यौँ, किनभने यो चाहिँ एकदम अलिकति टप हाइट र डोमिनेटिङ हाइट भएको कारणले गर्दाखेरि यहाँदेखि चाहिँ चारैतिर दिशाबाट चाहिँ हात्तीहरू आयो भने पनि हामी देख्न सकिन्छ। अहिले हामी दाउराहरू खोज्दै जाँदैछौँ हाम्रो मेन पोइन्टमा। ए तपाईँ पनि दाउरा खोज, ए नकली दाउरा खोज न, तपाईँ के पुच्छर हल्लाउँदै हिँड्छ हौ। अहिले चाहिँ हामी माथि आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ अस्ति नै हामीले बनाएको थियौँ है, मजाको घर बनाएको थियौँ यहाँनिर चाहिँ। यहाँ पनि हात्तीले भत्काएको छ, यो चाहिँ पक्कै हात्तीले भत्काएको हो है। यो घरमा चाहिँ केही छ भनेर चाहिँ जङ्गलमा पनि हात्ती आउँदो रहेछ। अनि हात्तीले चाहिँ यो भत्काएको छ यसरी। यसको कसरी थाहा पाइन्छ भने यहाँनिर सुँडहरू पुरा दलेछ है। अनि यो मान्छेले त होइन, यस्तो त गर्दैन मान्छेले, अनि हात्तीले नै दिएको। यहाँदेखि चाहिँ सट्ट यस्तो उचालेछ, उसको सुँडको भाग त्यहाँनिर छ है, सट्ट गरेर यस्तो गर्दैछ है। भनेपछि यहाँसम्म हात्ती आउँछ भनेपछि अब कस्तो होला, यहाँनिर चाहिँ एकदम डेन्जर एरिया नै हो। त्यही भएर चाहिँ नाइट स्टे नगरेको यस्तो ठाउँहरूमा चाहिँ हामी। अनि यताबाट आएछ कि यहाँ सुँडले चाहिँ सही यस्तो दिएछ, अनि प्याक्क उखालेर चाहिँ यता दिएछ यसलाई चाहिँ है। यो चाहिँ यहाँसम्म सट्ट गरेर उठाइदिएछ त्यहाँसम्म। भनेपछि एक श्रमिकको घर पनि हात्तीले भत्कायो जङ्गलमा है। यति चाहिँ खतरा छ यहाँनिर। यो बेसक यो भ्यू पोइन्ट हो, टप हो, त्यही पनि यहाँनिर चाहिँ हेर्नु एकदम सजिलो हुन्छ हामीलाई। चारतिरबाट जति यता तल डाउनमा हात्तीहरू आउँछ यहाँ हेर्न सजिलो हुन्छ है। यहाँ तलबाट आएछ है, पुरा पाइलै पाइला छ यसरी है। अनि त्यहाँ हेर्नुहुन्छ भने त्यहाँ तल तल पुरा हात्ती, यो बाटो चाहिँ हाम्रो वाटर रिसोर्स त्यहाँनिर छ, यो बाटो चाहिँ यस्तो लागेको रहेछ। यहाँ छ हात्तीको पाइलाहरू है, यत्रो ठुल्ठुलो पाइलाहरू छ। यो बाटो चाहिँ यसरी गएको रहेछ। अनि यहाँदेखि चाहिँ नजिकै छ। अनि यहाँदेखि सट्ट चढेर चाहिँ हाम्रो घर त्यहाँ पुगेर चाहिँ मान्छे छ भनेर चाहिँ प्लाङ प्लुङ भिजिट गरेछ अनि भत्काइदिएछ यसरी है। यो बेला पाइने जङ्गलको सान, यो चाहिँ जङ्गलको डेकोरेसनहरू हो। यस्तो मजाले यसले डेकोरेसन दिइरहेछ है। यसलाई नआइज नआइज भन्दा नि यति पछाएर आउँछ यो, यही सुत्नुको लागि आएको त। ए बाटुली, बाटुली त यहीँ सुत्नु आएको? हँ, तेरो कान चाहिँ के उतापट्टि? अनि सुतिबस है त चाहिँ अब।
यतापट्टि एउटा।
अलिक पर राख्नुहोस्, यहाँ ठोकिन्छ त फेरि। ल।
नहल्लाउनु नि।
यो जाडोमा आगो ताप्दा चाहिँ यस्तो राहत हुन्छ, यस्तो आनन्द हुन्छ। हाम्रो आगो चाहिँ बल्यो। अब हामीले यो पोकको रिब्सलाई चाहिँ टक्क आगोमा सेकाउनु पर्नेछ है। जङ्गलमा आउँदाखेरि यो चिजहरूलाई चाहिँ है आगोसँग अलिकति मिलाउनु पर्ने हुन्छ। यस्तो काँचो मासु ल्याएपछि नभए चाहिँ यहाँको फेरि के केहरू लाग्न सक्छ है। कोइलाले अलिकति छोइदियो भाइ, त्यहाँ कोइलाले ठक्क गर्नुपर्ने हुन्छ है। तपाईँहरू पनि विचार गर्नु होला, जङ्गल काँचो मासु लिएर आउनु हुँदैछ भने चाहिँ यस्तो गर्नु होला है। मौसम जाडो छ है, चिसोमा चाहिँ त्यही माथि यो जङ्गलको टाँकुरामा क्या, टाँकुरामा बसेर यस्तो आगो ताप्नुको मजै अलग्गै हुन्छ। जाडो मौसममा विशेष गरी यो फायर पोइन्ट बनाएर चाहिँ यसरी क्याम्प फायर दिँदाखेरि चाहिँ अलग्गै आनन्द, धुवाले फेरि यता स्यालाक्कै भइसक्यो है। अब पालो आयो यसको है, लेभल ठिक छ यसको। ल आगो झन्काउँदै केटा यसमा। आगोमा चाहिँ हाम्रो उयो भइसकेको छ है। अब हाम्रो यसलाई हल्का मेरिनेट दिनुपर्ने छ। अब मैले त्यो होइन भने सबै मेरिनेट पकाउनुपछि यहाँनिर चाहिँ चट्टै हल्का तेल चुहाइदियो माथिबाट। यसलाई पनि ती मोल्ले बिस्तारै यिनीहरूलाई पनि लैजा एक ठाउँमा घर। अझै मसला हाल अब एक साथमा दिए त यसलाई।
सबै हाल्दैन मसला त।
केटी बेसन फुरुरुरु बिस्तारै हाल्दै, बेसारको कमी छ अलिकति, ल हल्का ल त्यहाँ माथिबाट बेसन पनि फेरेर हाल्दै भाइ, मल्दै गर, त्यसले हाल्दै गर्छ, ठिक्क ठिक्क हाल्नु धेरै होइन। ऊ त्यहाँ निचारेर लातो भयो त्यहाँ पनि।
यता पनि हाल्दैन।
यो चाहिँ मेरिनेट भइसकेको छ, यो क्वाइट बसिरहेको छ। यसलाई हामीले आधी घन्टा जस्तो यसरी राख्छौँ। त्यो पछि जब यो रेडी हुन्छ अनि हामीले यहाँनिर टक्कसँगले स्वाइँ स्वाइँ दिनेछौँ। फेरि यस्तो रोस्ट भएछ खतरा। वाह, यति ठुलो ठुलो पिस छ कि हाम्रो तावामै भइरहेछ। अनि रोस्टिङ चाहिँ जारी छ। यसलाई ड्युटी बस्ने हो, फेरि कुकुरले हन्टिङ हान्छ, छोपछाप गर यसलाई। बस रातो रातो भएपछि निकालिहाल्नुहुन्छ ल। ल भयो, मिस्टिनले केटी
केडे
ओके सर्लक्कै। ओके ल, यो पनि भयो भए यसलाई पनि निकाल्दा हुन्छ। Second lot is also over है।
यहाँ राख।
बाबा। बस यसरी पखाल्ने हो यसलाई।
अरे भाइ, पाक्दैछ नि हाम्रो पोर्क के भन्छ रोस्ट।
चाहिँ हाम्रो रेडी भयो। यसमा डेकोरेसनको कमी छ यहाँ चाहिँ। यो चाहिँ फर्स्ट डेकोरेसन भयो होइन, टोटली डेकोरेसन भयो चाहिँ। अनि योसँग खानुको लागि चाहिँ हामीले फेरि यहाँ छ हाम्रो अचार, यो पनि दामी छ। अनि यस सँगसँगै फेरि यसमा चाहिँ लपेटेर खानुको लागि चाहिँ साग छ हाम्रो। त्यो चिजहरूसँग खानुको लागि यो चिज चाहिँ हामीले अलिअलि हल्का पिरो हालिदिउँ भनेर चाहिँ है ठ्याक्कैसँगले पकाएको थियौँ।
ओहो, बास्ना त मलाई छ।
आजको फर्स्ट प्रायोरिटी यसलाई जान्छ है, यो पछि फेरि यसलाई जान्छ, अनि यो सँगसँगै फेरि यो छ, त्यसको साथी चाहिँ फेरि यो छ हरियो परियो खाएर के हुन्छ केटा, हरियो परियो खाएर आँखा तेज है।
ताकत बढाउँछ।
सो अब हन्टिङको लागि रेडी हो?
रेडी।
मुखबाट पानी कसको आएन?
मेरो आइसकिसक्यो यार कसम से।
आएन भनेको छु मैले त। ल अब यो टिपेर इन्जोय गर्नुपर्छ है त।
ओके,
ल यो सँगसँगै उठाउँ त केटाहरू।
ल ल ल ल ल
ल
ल।
ल त्यसलाई एकछिन तल राख्दै।
Oh my God, oh my God, यो पनि आइपुग्यो है आमै यहाँनिर चोस्के मार्नलाई। ए उता त हात न, त्यसो नगर।
ल लि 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 ल यो लि त, म यो लिन्छु। ल चोबाउने कहाँ छ? योसँग साग निकाल, साग एउटा एउटा दे केटा, यसरी पक्री एक एक बोट खाने हो साग। ल
हुन्छ हुन्छ,
लो
ओके
अब हामी हन्टिङको लागि टोटली नै रेडी भयौँ। ल एकजनाले पक्री त सबलाई अचारको उयो गर्नु ला त। ल अचार चोबाउने।
ओके।
ल आम्बो वाट अचार यार, यो नि त।
ओहो, यता पनि हो। ओ
ल रेडी?
रेडी।
ओके सिसी गरेको गरेन केटा हो,
अघि गरिसकेको।
छैन नि गरेको अन्त सिसी
सिसी हान। ल अघि हाम्रो मोटुले चाहिँ भुँडीमा चढाइसकेछ, त्यही पनि हामी चढाऊँ।
यस यस यस,
ल ओके हन्टको लागि रेडी?
ल
रेडी।
कस्तो क्रिप्सी भएछ नि त ल त। Okay ready, 1 2 3 go.
हन्टिङको मजा यतिखेर हुन्छ साथीहरू है। वाउ, गोलो भएर कुकुरा यो हड्डी पुड्डी निकाल्दैन। वाउ, यो सागसँग बेरेर खाँदाको मजै अलग छ है फेरि। वाउ, यतिको त कुडुम कुडुम भएको हुन्छ है, कुडुम कुडुम पार नि केटा हो। वाउ, अचार ताना ताना यता। वाउ, बाटो लु उता जाऊ तिमी, पर जाऊ लु ल। यस्तो दामी क्रिस्पी भएछ। वाउ, जाऊ ल, ऊ त्यहाँ पर। फर्स्ट त हाम्रो पोर्कको रिब्सबाट भयो भने सेकेन्ड हन्ट यहाँ फेरि बाँकी नै छ, यो पनि तातो हन्ट गर्नु छ। ल सर्भ गर्दै गरिया त्यो राख अब। ल सेकेन्ड हन्ट ल पक्ड, यो पक्रिँदैन उता। ल ल लियो लियो सेकेन्ड हन्ट लु।
ल जाऊ उता उता ओइ ओ पर्न
ल ल ए यिनीले साह्रै दुःख दिन् क्या। लु तिमी पनि खाएर इन्जोय गर। लु
अचार ल्याउ त।
सेकेन्ड हन्ट पनि हट एन्ड स्पाइसी खालको छ। यसले चाहिँ हल्का हाम्रो तर बोसो पनि न्याक न्याक चाहिँ भएको छैन, सबै हामीले बेच्न दामी भएको छ।
यस। एउटा साग तानौँ त।
यस्तो चिजमा चाहिँ यो पत्ता खाने। यो प्याज पनि लाएर खाने है केटा, हेर्न हुन्छ हेर्नु। प्याज लगाऊ।
अब हाम्रो यो कन्टिन्यू भइरहेको छ केटाहरूको। हरियो परियो बिना मायाले संसार नथाम्ने भयो है। यो खालको लपेट्ने हो। अब लभ बाइट दिनुपर्छ यहाँनिर। लभ बाइट कसरी दिन्छ भने चल सुरु गर तेरो र मेरो अब अन्तिम हन्ट। वाह, यति मिठो भएको थियो। माछाको लेयर यस्तो दामी छ। यो पर्कको रिब्स चाहिँ यस्तो दामी भयो आज। फ्याट पनि यति मोटो थियो, सबै मिलिएछ। टेस्टी नै लास्ट दामी।
खोइ उता सागको डाक्ला ल्याऊ त। साह्रै पिरो भयो।
दाहिनेमा पनि हेर्दा खायो केटा, हाँसी आउँछ। वाउ, पानी त न। मन नै आनन्द भयो।
पिरोले म बौलाएँ।
सुपर डुपर यार, आम्मामा।
यो त म खान्छु, यो त खान।
रइला छ जिन्दगीमा। ल लास्ट बाइट हाने केटा लु, एकदम कुडुम कुडुम टाइपको लु। ओके गएको केटाहरू, अन्तिमसम्म लास्ट रियाक्सन भन्दा केटा दिएको दिएको छ त। आमाम, कत्रो खाएको केटाहरूले यार। कुकुरा पनि राख्दै है।
ए लास्टै हामीलाई उयो गरो, तँलाई त हामीले दिन्थ्यौँ जसरी भए पनि, तैँले हामीलाई खाँदा किन डिस्टर्ब गर्छ ल, त्यत्रो दिँदा पनि। लु खाइदियो। आज चाहिँ हामी यति सेटिस्फाइड भइयो है, यस्तो मजा आयो। र अहिले भने हामीले सबै हाम्रो एरिया चाहिँ निट एन्ड क्लिनै गरिसक्यौँ। जति पनि हाम्रो कुकिङ एरिया थियो यो एरियादेखि एकदम 15-20 मिटर परसम्म चाहिँ एकदम साफसफाइ राखेर जाँदैछौँ। तपाईँहरू पनि आउनुहुन्छ भने यसरी नै साफसफाइ राखेर जानु होला। यहाँ चाहिँ धेरै आजभोलि धेरै कचडाहरू गरेर एकदम मैलाहरू गरेर चाहिँ हिँड्नु हुँदैछ। त जाने बेलामा चाहिँ यसो हल्का कलेक्सन गरेर जलाइदिए कस्तो हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला होइन। सो त्यही हो यो भिडियो चाहिँ अब यहाँ आएर एन्डिङ हुन्छ। आजको अलिकति सर्टकट थियो हाम्रो, हल्का इन्जोय। हात्तीको लागि च्यालेन्ज होइन केटाहरू?
हो, च्यालेन्ज यहाँ छ त, हात्तीको बच्चा।
च्यालेन्ज भयो त हात्तीलाई च्यालेन्ज। खोइ हात्तीको बच्चा कहाँ छ? साँच्चैको हात्तीको बच्चाले पछ्याउँछ।
कहाँ मेरो चारवटा उयो छ, सुँडै छैन।
ल ओके साथीहरू है, यो भिडियो चाहिँ के कस्तो लाग्यो? तपाईँहरू यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला। The vlog of outdoor Gorkhas 12 पनि अनि एक्स रोमी बागजोडा पनि है। ओके यति भन्दै जाउँ ल।
जाउँ जाउँ,
Oh thanks for watching guys, see you on next vlog.
Bye bye.
ल अहिले चाहिँ हामी है ट्याक्क हाम्रो सुटबाट आइसक्यौँ र यहाँको कचडाहरू हेर्नै सकेन मैले चाहिँ होइन। यस्तो कचडा बनाएको छ, यस्तो बनाएको छ। यहाँ जो पनि पिकनिक खानु आउनेहरू, पिकनिक खेल्नु आउनेहरूले चाहिँ यस्तो कचडा बनाएको रहेछ यहाँनिर चाहिँ। र यो कचडाहरूलाई चाहिँ अब हामीले कलेक्सन गरिँदैछ। हुनु पनि अब यहाँ बाहिर त फ्याँको फ्याँको है, यहाँ भित्र पनि फ्याँकेर यी यस्तो छ क्या, जिस थालमा खाए उसीको छेत्किया भने यस्तो यी यस्तरी भित्रभित्र पनि फ्याँकेर चाहिँ यस्तो गन्धित बनाएको छ। ओके अब यो चिजहरूलाई चाहिँ अब हामी सबै यहाँनिर सफा गरेर हल्का श्रमदान दिनुपर्छ यहाँनिर चाहिँ। ओ श्रमदान हुने हो, आजको श्रमदान कडा हुनुपर्छ। ओके म ढुकाएको। यस्तो भित्रहरू चाहिँ यस्तो चाहिँ नगरिदिए हुन्थ्यो क्या। आजको टोलीसँगको हाम्रो श्रमदान झाडी जङ्गलमा है। खायो, इन्जोय गरो है, यसरी गन्दा गरो, यो ठिक छैन साथीहरू। यस्तो कचडा आमामामा। ल
दाइ यहाँ त पोकै पोका बनाएर फालेको छ त।
यो डाँडाबाट फाल्नु सजिलो भएर होला मान्छेले पोका बनायो, यो डाँडा कटायो। यो जसले पनि मैला गर उसलाई के भन्छस्? जसले मैला त्यसरी फ्याँको उसलाई के भन्छस्?
अब फ्याँक्छ हाल, अर्को पालिदेखि आउँदा चाहिँ यसरी फोहोर नगरोस्, टक्क डढाइवरी जाओस् आउनेहरूले।
ल उतादेखि कचडा उठाउँदै आउने हो माथिदेखि, ढलक ढलक होइन, यहाँ थुपारेर यहाँ पुरा आज श्रमदान हो यहाँ। आज एक्स रोमियोको श्रमदान है यो जङ्गलमा।
सरसफाइ कार्यक्रम म्यानेजमेन्ट। Don't forget. यो जो जसले खाएर यसरी आउनुहुन्छ तपाईँहरू सरसफाइ गरिदिनु होला कृपया।
ल हेर हेर यस्तो कचडा, आमामामामा। अनि यस्तो भएपछि हाम्रो जङ्गल कहाँ, हाम्रो जङ्गल राम्रो जङ्गल हुन्छ। हाम्रो जङ्गल त के हुन्छ अरे फेरि यस्तो भयो भने?
नराम्रो जङ्गल।
हो टेरिका। लु आगो लाउ केटा बेला। अब पिकनिक खाने आउने टोलीहरू है, आमामा खायो टन्नै भुँडी फुटुन्जेल। अनि यसरी सुई सुई डाँडामा के थियो अरे भाइ, पोका बनाएर कहाँ खाएको थियो अरे?
ए भिरतिर उ त्यतातिर
ए त्यो तल फालेको थियो भिरमुनि।
यस्तो चाहिँ नगर्नु होला है साथीहरू। ल है अहिले चाहिँ हामीले यो होइन डढाइसकेको छौँ, जति पनि थियो सक्दो हामीले आँखाले देख्ने, आँखाले भ्याउने चाहिँ हामीले चाहिँ टिपेर चाहिँ यहाँ डढाइसकेको छौँ। तपाईँहरू पनि यस्तो नगर्नु होला है, यता आएपछि एकदम साफसफाइ राख्नु होला है त। तपाईँहरूले यति गरेर गएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो, बेस्ट हुन्थ्यो। तर तपाईँहरूले खानुभयो, इन्जोय गर्नुभयो, फ्याँकेर जानुभयो है। यहाँ हाम्रो ठाउँलाई चाहिँ त्यति नराम्रो नबनाउनु होला, यस्तो घिनलाग्दो ठाउँ भइसकेको थियो। तर अहिले भने चाहिँ हामीले आँखाले देख्ने सक्दो भ्याउने एरियालाई चाहिँ हामीले यो एरियामा अघि मैले बिहान जाँदाखेरि देखाएको थिएँ, त्यस्तो छैन है।
Clean.
यो एरियामा चाहिँ साफसफाइ छ र यसलाई चाहिँ हामीले टोटली नै डिस्ट्रोय गरेर चाहिँ है, डिस्ट्रोय गरेर चाहिँ जाने भयौँ, जबसम्म सकिँदैन है त। ल सो त्यो साथीहरू, आफ्नो ठाउँ आफै बनाऊ भन्ने उयसमा आज हामीले एक्सट्रोमियो टिमले श्रमदान गऱ्यौँ यहाँनिर। अनि त्यही हो, यहाँ चाहिँ साफसफाइ भयो। अब हामी जानुपर्ने हुन्छ यो ठाउँ छोडेर है त। भ्लग अलिक लामो भयो होला, यसको लागि चाहिँ तपाईँहरू अलिकति टाइम निकालेर हेर्नुभयो होला है, के कस्तो लाग्यो। सो त्यही हो, let's go होइन त केटाहरू।
Let's go.
Okay, यहाँ अब सक्यो, यहाँदेखि दाहिने बायाँ आगो कोही सर्दैन दाहिने बायाँ होइन। Okay, fire point, fire area clear छ। ल यति भयो हुन्छ, काम पुग्छ। सो let's move केटाहरू।
Okay.
ल तिमी पनि होइन, बाई बाई हानिदेऊ।